आफ्नो लाइफको सबभन्दा ठुलो गल्ती हिजो मैले रियलाइज गरेको छु। म कन्टेन्ट क्रिएट गर्न धेरै दिनदेखि नै सोचिरहेको थिएँ। यो मेरो डे 2 हो कन्टेन्ट क्रिएसन जर्नीको। मैले हिजोदेखि बनाउन सुरु गरेको छु, किनभने मैले सोचिरहेको थिएँ मेरो भिडियो क्वालिटी राम्रो छैन, मेरो अडियो क्वालिटी राम्रो छैन, म बोल्न राम्रो सक्दिनँ। अहिले पनि धेरै रोकिरहेको छु नि त। हेर्नुहोस् अहिले के भइरहेको छ, मेरो लाइक अडियो क्वालिटी राम्रो छैन, हुनसक्छ मैले के को टपिकमा बनाउँछु, यो सबै सोचेर मेरो दिमाग खराब भइसकेको थियो। मैले धेरै नै ओभरथिङ्क गरिरहेको थिएँ। तर मैले हिजो एउटा भिडियो हेरेको कि कुनै पनि चिजलाई गर्नु छ नि तपाईँले स्टार्ट गर्नुहोस् के, तपाईँ सुरु गर्नुहोस्, राम्रो पछि बनाउनु। तपाईँ मात्र सुरु गरिदिनुहुन्छ नि, तपाईँको एउटा फ्लो मेन्टेन भइहाल्छ के, अनि तपाईँले बनाउँदै जान सक्नुहुन्छ एकदमै मजाले, फ्लुएन्टली, एकदमै राम्रो। त मैले पनि त्यो भिडियो के थियो भन्दाखेरि एमाजोन जुन कम्पनी छ नि, अहिले धेरै ठुलो कम्पनी छ, त्यो आज कस्तो छ र हिजो कस्तो थियो स्टार्ट हुने बेला। त्यसै गरी तपाईँको माइक्रोसफ्ट छ, त्यो अस्ति कस्तो थियो र आज कस्तो छ, एकदम बिलियन डलर कम्पनी छ नि त, होइन? अनि त्यही भएर मैले सोचेँ पर्फेक्सन त केही पनि छैन कि, पर्फेक्ट केही पनि छैन, यो दुनियाँमा केही पनि पर्फेक्ट छैन। मलाई आज बेटर बनाउँदै जाने हो कि। म यदि भिडियो बनाउन सकिरहेको छु, लाइक मैले हजुरहरूलाई भ्यालु दिन सकिरहेको छु, त्यति हो मेरो मेन मोटिभ, होइन? त्यति मेरो मेन मोटिभ हो। मैले यदि भ्यालु दिन सकिरहेको छु भने यो सबै केही पनि म्याटर गर्दैन। मेरो ब्याकग्राउन्ड कस्तो छ, लाइटिङ कस्तो छ, अडियो क्वालिटी कस्तो छ, भिडियो क्वालिटी कस्तो छ, केही पनि फरक पर्दैन। त्यही भएर मैले स्टार्ट गरेको छु।